नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। आज 83औं दिन हामी क्वान्टिफायरको बारेमा पढ्दैछौँ। क्वान्टिफायर भनेको much, many, a lot of, few, little जस्ता क्वान्टिटी जनाउने शब्द। अब यो क्वान्टिफायर प्रयोग गर्नको लागि पहिला हामीले नाउन चिन्नु पर्यो। नाउन काउन्टेबल हो कि अनकाउन्टेबल हो? जस्तो काउन्टेबल नाउन सिङ्गुलर हुन्छ, प्लुरल हुन्छ। जस्तो एउटालाई भन्दा अ कार, धेरैलाई भन्दा कार्स, एकजनालाई भन्दा अ फ्रेन्ड, धेरैलाई भन्दा फ्रेन्ड्स, एउटा बोतल, धेरै बोटल्स। तर अनकाउन्टेबल नाउन 1, 2, 3, 4 भनेर गर्न सकिँदैन, त्यसकारण यसलाई चाहिँ हामी अनकाउन्टेबल भन्छौँ। जस्तै money, water, time, information, fun. जस्तो मनीलाई हामी रुपी अथवा डलरको रूपमा त काउन्ट गर्छौँ, $1, $2 भनेर, $2। तर मनी भनेर 1 मनी, 2 मनी भन्दैनौँ, त्यस कारण यसलाई हामी अनकाउन्टेबलमा राखेका छौँ। अब मेनी र मच कहाँ प्रयोग गर्ने त? प्लुरल काउन्टेबल नाउन छ भने मेनी प्रयोग गर्ने। जस्तो मेनी पिपल, मेनी बुक्स, गन्न सकिने धेरैलाई बुझाउँदाखेरि मेनी प्रयोग गर्ने। तर अनकाउन्टेबल छ भने मच गर्ने, गन्न नसकिने मच मनी, मच वाटर। अब कति बेला मच अथवा मेनी प्रयोग गर्ने भन्यो भने नेगेटिभ र क्वेसनमा, धेरैजसो नेगेटिभ र क्वेसनमा मेनी र मच प्रयोग हुन्छ। जस्तै I didn't drink much tea. Much किन भयो? अनकाउन्टेबल नाउन टी भएको हुनाले। नेगेटिभ पनि छ डिन्ट। अनि there aren't many shops here. Many किन प्रयोग भयो त? सप्स काउन्टेबल नाउन प्लुरल भएको हुनाले यो नेगेटिभ पनि छ। र क्वेसनमा पनि मच मेनी हुन्छ, जस्तो how much money, how many times. अब अ लट अफ र लट्स अफ कहाँ प्रयोग गर्ने त भन्यो भने यो चाहिँ दुवै काउन्टेबल अनकाउन्टेबल दुइटैसँग चाहिँ यी दुईटा शब्द प्रयोग हुन्छ। जस्तो काउन्टेबलमा अ लट अफ पिपल, अनकाउन्टेबलमा अ लट अफ रेन। तर यो कहाँ प्रयोग हुन्छ त? विशेष गरेर पोजिटिभमा। मेनी र मच केमा? नेगेटिभ र क्वेसनमा। अब लार्ज क्वान्टिटिजको बारेमा कुरा गर्नु पर्यो भने के प्रयोग गर्ने? जस्तो पोजिटिभ छ भने I bought a lot of stamps, negative छ भने I didn't buy many stamps, question छ भने did you buy many stamps, uncountable छ भने much, I haven't got much time, much work. हामीलाई याद छ नि, काउन्टेबलमा मेनी, अनकाउन्टेबलमा मच, अनि अ लट अफ चाहिँ काउन्टेबल अनकाउन्टेबल दुवैमा। अब सानो अमाउन्ट छ भने अ फ्यु र अ लिटल प्रयोग गर्ने। जस्तो अ फ्यु चाहिँ काउन्टेबल नाउन छ भने पोजिटिभ अर्थमा अ फ्यु हुन्छ, जस्तो a few questions, a few people भने। अनि अ लिटल चाहिँ अनकाउन्टेबल नाउनमा, यो पनि पोजिटिभ सेन्समा हुन्छ, a little money, a little milk. अब नेगेटिभ छ भने नि फ्यु र लिटल गर्ने नेगेटिभ अर्थमा। जस्तो अनकाउन्टेबलमा फ्यु अर्थात् not many, few customers भनेको not many customers भनेको, लिटल भनेको अनकाउन्टेबलमा प्रयोग हुन्छ, यसको अर्थ चाहिँ not much भन्ने हुन्छ। जस्तो लिटल प्रोग्रेस भनेको not much progress. अब हामीलाई सम्झनलाई सजिलो के भने जस्तो अ लिटल र लिटलमा के फरक? अ लिटल भनेको अलिकति हुन्छ, जे होस् अलिकति हुन्छ, लिटल भनेको छैन बराबर हुन्छ। त्यस्तै अ फ्यु भन्यो भने ए माने अलिकति, नेपालीमा सम्झौँ न, अ फ्यु भन्यो भने अलिकति हुन्छ, तर फ्यु भन्यो भने छैन बराबर हुन्छ। अब कम्पेरेटिभमा के प्रयोग हुन्छ त? फ्युअर र लेस। जस्तो काउन्टेबल छ भने fewer, there are fewer problems than there were before. अनकाउन्टेबलमा less, I have got less money than she has. अब एकचोटि हामी प्र्याक्टिस गरी हेरौँ। यहाँ चाहिँ करेक्ट क्वान्टिफायर प्रयोग गरौँ, मेनी र much. 1, how books are there on your table, how many अथवा how much. 2, I have got too much too many homework tonight. How many, how much footballs do you play with? There isn't many much enthusiasm for the idea. How many much money did you spend? अब एकमा के गर्नुभयो? बुक्स प्लुरल छ, त्यसकारण मेनी गर्न पर्यो, काउन्टेबल हो। अनि होमवर्क अनकाउन्टेबल भएको हुनाले टु मच गर्नु पर्यो। फुटबल्स काउन्टेबल भएको हुनाले प्लुरल हामीले how many गर्नु पर्यो। अनि इन्थुजियाजम अनकाउन्टेबल भएको हुनाले there isn't much enthusiasm, much गर्नु पर्यो। अनि money uncountable, how much money गर्नु पर्यो। अब अर्को, तलका वाक्यले पोजिटिभ टोन जनाउँछ कि नेगेटिभ टोन जनाउँछ भनेको ए लाग्यो भने अलिकति हुन्छ, पोजिटिभ हुन्छ, अनि ए लागेन भने अर्थात् फ्यु र लिटिल मात्रै, ए नलागेको फ्यु र लिटिल भयो भने चाहिँ छैन बराबर नेगेटिभ टोन हुन्छ, त्यो सम्झिराख्नु पर्यो। 1, we have, अब के लाग्छ, time left to finish the test. Time के भयो, अनकाउन्टेबल भयो भने के हुन्छ थाहा पाउनुभयो होला, we are relieved. 2, I am sorry I have cash left, I can't pay. यो के हो, क्यास भनेको अनकाउन्टेबल, अनि हामीले कान्ट पे नेगेटिभ अर्थमा छ हैन। 3मा the postman does not often come here, we receive letters, letters plural भयो, काउन्टेबल, अनि मिनिङ चाहिँ पोजिटिभ कि नेगेटिभ त याद गर्नु पर्यो। She speaks only words of Swedish, she can manage a short conversation. उनी स्विडिस भाषाको केही शब्द बोल्दैछिन्, तर उनले सानो कुराकानी गर्नलाई पुग्छ त्यसले। पाँचमा students are going to fail in the exam, students are going to fail the exam, a small number unfortunately. अब हामीले एकमा के गर्नु पर्यो त, अ लिटल, पोजिटिभ सेन्स हो, त्यस कारण a little, we have a little time left to finish गर्नु पर्यो। अनि दुईमा यो नेगेटिभ सेन्स भावनाले little cash left, not pay भनेको छ नि त, I have little cash गर्नु पर्यो, लिटिल क्यास लेफ्ट। थ्रीमा रिसिभ लेटर्स, अब यो नेगेटिभ डजन्ट भनेको छ नेगेटिभ, त्यसकारण हामीले के गर्नु पर्यो, फ्यु मात्रै गर्नु पर्यो, अ फ्यु होइन few. She speaks only a few words गर्नु पर्यो यहाँ चाहिँ, किन उनी कुराकानी गर्न त सक्छिन् नि, अ फ्यु वर्ड्स गर्नु पर्यो चारमा। अब पाँचमा चाहिँ काउन्टेबल, यो मिनिङ चाहिँ पोजिटिभै हो, त्यसकारण हामी यसमा के गर्छौँ, अ फ्यु स्टुडेन्ट्स गर्छौँ, अ फ्यु। अब संक्षेपमा काउन्टेबल नाउनमा many, a few, few, fewer प्रयोग हुन्छ। अनकाउन्टेबलमा मच, अ लिटल, लिटल अनि लेस। अनि फ्लेक्सिबल काउन्टेबल अनकाउन्टेबल दुवैमा अ लट अफ र लट्स अफ। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस् र अर्को दिन हामी कम्प्यारेटिभ र सुपरलेटिभको बारेमा पढ्दैछौँ। धन्यवाद।